नमस्कार साथीहरू, हाम्रो ज्ञानगुणका कुरामा हजुरहरूलाई स्वागत छ। प्रत्येक दिन 25 महत्त्वपूर्ण विज्ञान सम्बन्धी सामान्य ज्ञान ल्याउने गरेका थियौँ र केही दिनदेखि हामीले लिखित परीक्षा समेतलाई खर्तालाई उपयोगी हुने, लिखित परीक्षा समेतलाई उपयोगी हुने सामग्रीहरू प्रस्तुत गर्ने क्रममा आज हामीले भाग 2 लिएर उपस्थित भएका छौँ। सुरु गरौँ आजको प्रश्नबाट। प्रश्न 1 मा रहेको छ, लेखा भन्नाले के बुझिन्छ? यसका उद्देश्य उल्लेख गर्नुहोस्। साधारण अर्थमा लेखा भन्नाले प्रचलित ऐन, नियम, कानुन, नीति, कार्यक्रम तथा निर्णय, आदेश तथा मापदण्ड समेतलाई आधार मानेर कारोबारको यथार्थ विवरण देखिने गरी राखिने अभिलेख, खाता तथा किताब भन्ने बुझिन्छ। लेखा परीक्षण ऐन 2048 का अनुसार लेखा भन्नाले कारोबारको बेहोरा देखिने गरी प्रचलित कानुन बमोजिम राखिने अभिलेख, खाता, किताब आदि र सो कारोबारलाई जनाउने, प्रमाणित गर्ने अन्य कागजात समेतलाई जनाउँछ। यसका उद्देश्यहरू निम्नलिखित रहेको छ। एकमा रहेको छ कारोबारको पूर्ण अभिलेख गर्नु। दुईमा रहेको छ नाफा नोक्सान निश्चित गर्नु। तीनमा रहेको छ आर्थिक अवस्थाको चित्रण गर्नु। चारमा रहेको छ वस्तु तथा सम्पत्तिको संरक्षण गर्नु। पाँचमा रहेको छ आर्थिक सूचना उपलब्ध गराउनु, समस्याको सावधान र सही निर्णयमा मद्दत गर्नु आदि। त्यसै गरी 2 नम्बरमा रहेको छ आन्तरिक लेखा परीक्षण भन्नाले के बुझिन्छ? यसको सही उत्तर रहेको छ सङ्गठनको उद्देश्य आफ्नै अङ्ग वा आम्दानी तथा खर्चको यथार्थ जाँच गरी लेखालाई नियमित तथा अबाधित बनाउन गरिने लेखा परीक्षण आन्तरिक लेखा परीक्षण हो। महालेखा परीक्षकको कार्यालयले अन्तिम लेखा परीक्षण गर्नु अगाडि आन्तरिक लेखा परीक्षण कोष तथा लेखा नियन्त्रण कार्यालय र महालेखा नियन्त्रण कार्यालयले गर्दछ। आन्तरिक लेखा परीक्षण गर्दा सरकारी कार्यालयको विनियोजित बजेट, राजस्व तथा धरौटी कारोबारको श्रेष्ठता तथा लेखाको प्रचलित ऐन, कानुन तथा नियमन बमोजिम राखिएको छ र राखिएको छ छैन हेरिन्छ। यो नियमित र गणितीय शुद्धताको परीक्षण हो, जसले तत्काल भएका कमी कमजोरीहरू सुधार्ने प्रयास गर्दछ। लेखाका उद्देश्यहरू निम्नलिखित रहेका छन्। एकमा रहेको छ आर्थिक कारोबारको अभिलेख अबाधित राख्न लगाउने। दुईमा रहेको छ कारोबारमा भएको कमी कमजोरी तथा छलकपट पत्ता लगाउने। तीनमा रहेको छ रकम फच्योट, जिन्सी सामानको हिनामिना र भ्रष्टाचार भए गरेको पाइएमा तुरन्त जानकारी गराउने। त्यसै गरी स्वच्छ, सन्तुलित, नियमित आर्थिक प्रशासन सञ्चालनमा सहयोग गर्नु। त्यसै गरी अर्को नम्बरमा रहेको छ प्रचलित कानुनको पालनामा सहयोग पुर्याउनु आदि। साथीहरू, हाम्रो भिडियो कस्तो लागेको छ कृपया लाइक, सब्सक्राइब गर्न भने नबिर्सिनुहोला र हाम्रो भिडियो कस्तो लागेको छ कृपया कमेन्ट गर्नुहोला। हाम्रो च्यानल हाम्रो ज्ञानगुणका कुरालाई सब्सक्राइब गर्न भने नबिर्सिनुहोला र छेउमा रहेको बेल बटन क्लिक गर्नुहोला, जसले गर्दा हामीले हालेको भिडियोहरू तपाईँले तुरन्त पाउन सक्नुहुनेछ। आजको प्रसारणबाट बिदा हुन्छु। हस्त, नमस्कार।